लामो श्वास भर्ने पुरै पेट भर्ने, अनि श्वास निस्किँदा ओम भन्ने, अ उ र म, अ उ म तिनवटा अक्षर हुन्छ है त। अ उ म। उसले घुँडाले भुइँमा हान्ने, भुइँमा हाने ल अर्कोतिर घुँडालाई एक कुमादेखि कुमा, एक कुमा, दुई छोड्ने, दुई एक दुई, पछाडिबाट अगाडि ल्याउने, फेरि पछाडि लाने, फेरि 4-5 चोटि त गर्नैपर्छ। गरौँ गरौँ। अब चाहिँ हामी यो सिधा गर्दा नि छोड्दा तल लाँदा श्वास फ्याँक्दा सिधा श्वास लिँदै सिधा एक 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 बाहिर जाँदा खुसी छु भन्ने अनुभूति गर्दै गर्दै डेढ घन्टा अल्छी भयो, डेढ घन्टा गलत भयो। त्यसैले तपाईँले गरेको एक मिनटले सयौँ गुणा बढी क्षति गरिरहेको छ। एक मिनट असल कर्म गरेर असल सोच्यो भने सयौँ गुणा धेरै सकारात्मक भावहरू पैदा हुन्छ। सकारात्मक भाव नै सफल हुने एउटा आधार हो। सकारात्मक भाव सिर्जना गर्नु, यो सिर्जना गर्ने एउटा माध्यम चाहिँ ध्यान नै हो। योग ध्यानले हामीलाई सकारात्मक बनाउँछ, सकारात्मक सोचको विकास हुन्छ, हाम्रो मन सकारात्मक हुन्छ, हाम्रो मन सफा हुन्छ। सफा मनले हाम्रो शरीरलाई निर्देशन पनि सफा ढङ्गले असल निर्देशन दिन्छ, मेरो कर्महरू पनि असल हुँदै जान्छ।
घरपझोङ गाउँपालिकाले कार्यालयको सुरुवात अवस्थामै एउटा योगबाट चाहिँ सुरुवात गर्ने एउटा कार्यक्रम राखेको छ र यसको उद्देश्य भनेको खास गरी स्वस्थ जीवन भयो भनेदेखि मात्रै अरू कर्महरू चाहिँ हामीले स्वस्थ कर्म गर्न सक्छौँ र हामी कर्मचारीहरू पनि एउटा स्वस्थ भइयो भने मात्रै सेवाग्राहीलाई चाहिँ सेवामा सन्तुष्टि दिन चाहिँ हामी चाहिँ तत्पर रहन सक्छौँ। हामी दिनभरिको काममा हामीलाई चाहिँ थकानको महसुस हुँदैन र यो दैनिक हामीले चाहिँ अब आज त अलि लामो भएको छ, तर यति लामो हामी गर्दैनौँ र पछि बिस्तारै हामीले यसलाई चाहिँ 15 मिनट को चाहिँ एउटा चाहिँ दैनिक एउटा कार्यक्रम बनाएर हामी यसलाई चाहिँ निरन्तर दिने प्रयासमा हुनेछौँ। अब अहिले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई चाहिँ कोअर्डिनेसन गरिराख्नु भएको छ भनेदेखि उहाँले पनि सधैँ समय दिन सक्ने कुरा हुँदैन। पछि हामीले नै हाम्रो प्रशिक्षक अब यो दैनिक रुटिन वाइज रूपमा प्रशिक्षक तयार गरेर भए पनि हामीले चाहिँ हाम्रो कार्यक्रम हामी आफै सञ्चालन गर्न सक्षम हुनेछौँ। सेवाग्राहीको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो। सेवाग्राहीको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो। जय मुक्तिनाथ, जय भारत।
समयमा आउनुपर्छ र मैले सेवाग्राहीहरूलाई सेवा दिनुपर्छ। र सेवा दिन मात्र होइन कि हामी अब दिनभरि अफिसमा बसेको हुन्छौँ, कुर्सीमा बस्छौँ, अनि हामी पनि स्वस्थ हुनु पऱ्यो नि। त्यही भएर हामी खाना खान आएको भएर हामीले पेटको सम्बन्धीहरू गर्दैन, अनि खुट्टा हात दिमाग सम्बन्धी अब काँधर चलाउने, दिनभरि कम्प्युटर चलाउनु पर्ने हुन्छ कार्यालयहरूमा, कतिको चाहिँ अब सोल्डर फ्रोजनहरू हुन्छ, तिनीहरू नहोस्। हामीले चाहिँ म यो सन्चो भएन, म यो सर्केर आउनु पाएन यस्तो भन्नु नपरोस्। यहाँ चाहिँ सबै चाहिँ कर्मचारी फेरि कस्तो भने कर्मचारी बिहान सबै भेट्छ कि को चाहिँ ढिलो आयो, को छिटो आयो, को चाहिँ सबै चाहिँ हामी यहाँ भेट्न पनि पाउँछौँ। भलाकुसारी गरेर आफ्नो आफ्नो कार्य गर्छ। नत्र त अफिसमा आयो, अब प्रिन्ट अब हाजिरी गऱ्यो अनि आफ्नो कोठामा भन्दा कमसेकम सबैसँग भेटेर अलिक आजको दिनको हामीले केही चिज आज यस्तो काम गर्ने है, आज यस्तो छ है, भोलि यस्तो छ है भन्ने चाहिँ हामीले निर्देशन पनि दिन पाउने, सबैलाई एकदम सामान्य सबैको अगाडि दिन पाउने भयो भने यो हामीले सुरु गर्नु लागेको। अब हामी यो कन्टिन्युज नै जान्छौँ, अस्तिदेखि गरिराखेको छ। तपाईँहरूले यसरी चाहिँ आज कार्यपालिकाको सदस्यहरू आउनु भयो उहाँहरूलाई नि जनप्रतिनिधिहरूलाई पनि अब एकचोटि हेर्नुहोस् न, प्रायःसम्म हुन्छ होला जस्तो लाग्छ। किन चाहिँ अब सबैले स्वास्थ्य नै आफूलाई नै राम्रो हुने चिज त किन नगर्ने, आफूले गर्दा अरूलाई नै राम्रो हुने, आफ्नो स्वास्थ्य नै राम्रो हुन्छ भने चाहिँ सबै स्फूर्त, सबै हाँसिलो, अब हाँसो नै स्वास्थ्यको लागि राम्रो भन्छ। अब योगले गर्दाखेरि नै अब सबै जीवनमा सबै कति चाहिँ अब भनौँ न, अब अलिक धेरै जस्तो चाहिँ खुट्टा दुख्नेहरू सन्चो भयो के योग गर्न कारण के हो भने सबै चिज सन्चो भएको छ। हामीले लामो गर्नु पर्दैन, यहाँ अलिकति चाहिँ अब हात खुट्टाहरू यसो भयो, दिमागहरू यसो चलाउने, अलिकति ध्यान गर्ने, ध्यान भने चाहिँ अब ध्यान दिएर काम गर्न सक्ने किसिमको भने अब अघि सिधै सरले भन्नुभयो, अब प्रतिस्पर्धा आफैले आफूले गर्ने, कसले काम छोडेर जानेसँग प्रतिस्पर्धा गर्ने भने काम सिद्ध्याएर जानेसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ सबै कुरा भनेपछि तपाईँ थाहा हुन्छ नि।
राम्रो होस्, क्वालिटी राम्रो होस्, क्वान्टिटी राम्रो होस्, समयमा सकियोस्, कसैले ममाथि प्रश्न गर्ने ठाउँ कसैले प्रश्न गर्न नसकोस्, त्यो किसिमले काम गर्नु हाम्रो सफल जीवन सफल हुन्छ। तपाईँ हाम्रो जीवन सफल हुनु भने।
भने अहिले चाहिँ फेरि दुईजना ट्रेनर भनौँ न, अब सिधै नआउने बेला हामीले पनि तयार गर्नु छ नि। अनि हामीले चाहिँ सकभर चाहिँ सबै ट्रेनर बनाउँ पालो पालो। अब कर्मचारीहरूलाई अलिकति चाहिँ छिटो अब फेरि खाना पकाएर खानुपर्ने, उनीहरू कर्मचारी प्रायः चाहिँ आफै पकाएर खानेहरू छ क्वार्टरमा बसेर, त्यसलाई छिटो खाना पकाएर छिटो खाएर आऊ भन्न पनि अलिक नसुहाउने। त्यो भएर अफिस टाइममा त्यो 10-15 मिनटलाई अलिकति अब अफिसमा गएर तुरन्त केही काम नहुनुभन्दा त सबै चाहिँ अलिकति फुर्ती भएर सेवा गरेर, अब सेवा गरेर रोक्दा हामीले त अब गेटमा चाहिँ अब राखिरहेको हुन्छौँ, उहाँले कुनै सेवाग्राही आउनुभएछ भने हामी तुरन्त चाहिँ कसको आएको छ उहाँलाई चाहिँ तुरन्त पठाइदिन्छौँ। खास सेवाग्राहीलाई हामीले असर पार्दैनौँ।